कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा स्वागत छ। सबैलाई प्रणाम छ। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। भगवान श्री रामको यो आज पर्व रामनवमी पर्वको सबैलाई हार्दिक शुभकामना। भगवान रामका जस्तै मर्यादामा यहाँहरू सबै हिँड्ने प्रेरणा यहाँहरूलाई प्राप्त होस्। यही भगवानले हामीलाई मार्ग प्रशस्त गरिदिउन्। र यसैका साथै परमपूज्य स्वामीजीको आज सन्यास ग्रहण गरेको दिवस, यस रामनवमी अवसरमा परमपूज्य स्वामीजी महाराजको पनि सन्यास दिवसका अवसरमा यहाँहरू सबैमा बधाई, शुभकामना र प्रार्थना गर्दछौँ। यस्ता योगलाई दिशा दिनेवाला यस्ता परम पूज्य गुरुदेवहरूको सानिध्यता हामीहरूका साथमा छ र यस्तै उहाँको दिशा निर्देशमा यो संसार अगाडि बढोस्, यही शुभकामना व्यक्त गर्दछौँ। बाँकी त हामी धेरै के भन्न सक्छौँ, होइन? सबैको भलो हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ल, सबैको जय जय होस्।
श्रीमद्भागवतको छैठौं स्कन्धमा हामी रहेका छौँ। पहिलो अध्याय प्रारम्भ गरेका छौँ। छैठौं स्कन्धको प्रारम्भदेखि नै राम्रा राम्रा प्रसङ्गहरू, ज्ञानवर्धक प्रसङ्गहरू, जीवनोपयोगी प्रसङ्गहरू, अध्यात्ममा अघि बढ्न सहायक हुने प्रसङ्गहरू यसमा दिइएका छन्। यसलाई हामीले श्रवण गर्नेछौँ। पहिलो अध्यायको 20वां श्लोकसम्म हामीले अस्ति स्वाध्याय गरेका थियौँ। यहाँनिर सुखदेव मुनि भन्दै हुनुहुन्छ कि हे राजा परीक्षित, एउटा भगवान विष्णु र यमराजी महाराजका दूतहरूका बीचमा भएको संवादको वर्णन विद्वानहरूले भन्ने गर्दछन्। यस बारेमा जो महात्माहरूले भनेको प्राचीन इतिहास छ, यो इतिहासलाई म तिमीलाई सुनाउँछु, यसलाई ध्यानपूर्वक सुना। आज 21वां श्लोकमा हजुरहरूको ध्यान जाओस्। 21वां श्लोकलाई उच्चारण गर्दैछु। कान्यकुब्जे द्विजः कश्चित् दासीपतिरजामिलः नाम्ना नष्ट सदाचारो दास्याः संसर्गदूषितः। अब कसैका बारेमा पनि कुनै प्रसङ्ग अगाडि बढाउँदाखेरि कहाँको यो कुरा हो, कसको यो कुरा हो, के विषयमा यसको वर्णन गरिएको छ, त्यसका बारेमा बताउँदै यहाँ सुखदेव मुनि भन्दै हुनुहुन्छ, कान्यकुब्जे द्विजः कश्चित्। कान्यकुब्ज नगरमा, यो कान्यकुब्ज भन्नाले यो कन्नौज भन्ने हजुरले सुन्नुभयो होला, यो कन्नौज भन्ने यो नगर छ। यो कन्नौज नगरमा, कान्यकुब्ज नगरमा द्विजः कश्चित् एउटा ब्राह्मण बस्दथ्यो। कश्चित् कुनै एउटा, कश्चित् भन्नाले कुनै एउटा ब्राह्मण बस्दथ्यो। तर थियो कस्तो? दासीपति, दासीको संसर्गले दूषित भएको अजामिल नाम गरेको एउटा ब्राह्मण बस्दथ्यो। नाम्ना नष्ट सदाचार। अब यो नामवाला भए पनि अजामिल नामवाला यो भएको यो दासीपति ब्राह्मण जो थियो नष्ट सदाचार। अब ब्राह्मणहरूका बारेमा विशेष रूपमा भनिन्छ कि कमसेकम ब्राह्मणहरूले आफ्नो आचरणलाई शुद्ध राख्नेछ। यदि ब्राह्मणैले आफ्नो आचरण शुद्ध राखेन भने भन्नुहोस् त अरू कसले आफ्नो आचरण शुद्ध राख्ला? त यहाँनिर ब्राह्मण त हो, आचरण राम्रो हुनुपर्ने, तर नष्ट सदाचार, सामान्य राम्रा आचरणहरू पनि नष्ट भइसकेका थिए, जसका यस प्रकारको किन नष्ट भए? दास्याः संसर्ग दूषितः। दास्याः कुनै दासीको संसर्गले दूषित भएका, त्यसको सङ्गति भएका कारणले त्यसका सबै आचरणहरू नष्ट भएर गए। यस प्रकारको अजामिल नाम गरेको एउटा ब्राह्मण कान्यकुब्ज नगरीमा अर्थात् कन्नौज भन्नेवाला नगरीमा एउटा ब्राह्मण बस्दथ्यो। हेरौँ अर्को श्लोकलाई। बन्द्यक्षकै तवैश्चौर्यैर्गर्हितां वृत्तिमास्थितः बिभ्रद कुटुम्बमशुचिर् यातयामास देहिनः। अब ब्राह्मण हो, तर अब के गर्न लाग्यो भने यो दासीका संसर्गमा दूषित भएपछि जहाँबाट पनि पैसा चाहियो, रकम चाहियो, धन सम्पत्ति चाहियो, कसै मान्छेलाई बाँध्ने, लुट्ने, जुवा खेल्ने, ठग्ने, चोरी गर्ने, जसरी भए पनि निन्दितै कर्म किन नहोस्, जसरी भए पनि धन सम्पत्ति ल्याउने, आफ्ना घर परिवार ती दासी आदिलाई त्यो जसरी भए पनि त्यो सुखी पुर्याउने, आफ्नो परिवारको सुखी पुर्याउने उद्देश्यले संसारलाई पीडित गर्ने गर्दथ्यो। यो हेरौँ है। बन्द्यक्षकैतवैश्चौर्ये, बन्द्य बन्दी बनाउने, अक्षकेतवैः त्यो पासा आदि खेल्ने, जुवा आदि खेल्ने, अनि कहीँनिर मान्छे एक्लै हिँड्दै गरेको देख्यो, त्यसलाई समात्ने, बाँध्ने, त्यसमा भएको धन सम्पत्ति लुट्ने, अनि त्यो लुटेको धन सम्पत्ति कहीँ बाटोमा फेला पर्यो भने पासा आदि खेल्ने, जुवा खेल्ने, लुट्ने पनि, बन्दी बनाएर लुट्ने पनि, कहीँ मौका पर्यो भने चोरी पनि गर्ने। अनि यी सबै कर्म के भयो? कसैलाई बाँध्नु, कसैलाई लुट्नु, जुवा खेल्नु, चोरी गर्नु, यी सब के हुन्? गर्हिताम वृत्तिम आस्थितः, एकदमै निन्दनीय वृत्ति, आजीविका, पेशा, हैन। यहाँ वृत्तिको अर्थ यो हो है, व्यवहार, गरिहित व्यवहारमा आस्थितः त्यो फसेको हुनाले त्यसले त्यस प्रकारले आफ्नो परिवारको पालन पोषण गर्दै गयो। बिभ्रद कुटुम्बम अशुचि यातयामास देहिनः। बिभ्रत कुटुम्बम यस प्रकारले त्यो निन्दित कर्मबाट रकम जम्मा गरिकन, पैसा जम्मा गरिकन कुटुम्बम बिभ्रत आफ्ना परिवारको पालन पोषण गरिरहेको थियो, या भनौँ आफ्ना कुटुम्बहरूको पेट भर्दथ्यो। अब ब्राह्मण हो, ब्राह्मण भएर के गर्नु? कर्म त ब्राह्मणका भएन। कर्म कस्ता भए? निन्दित कर्म भए। अशुचि, अशुचि एकदमै अपवित्र रहनेवाला। न बिहान आफ्नो समयमा स्नान आदि कर्म गर्नु, सन्ध्या होम आदि गर्नु इत्यादिमा केही पनि थिएन। यस्ता कर्म गर्नमा मन थिएन। अशुचि अपवित्र यो अजामिल त्यो के गर्दथ्यो भने आफ्ना सुखका लागि यातयामास देहिनः, देहिनः अन्य प्राणीहरूलाई यातयामास पीडयामास, आफ्ना परिवारको जसरी भए पनि कसैलाई बन्दी बनाएर जुवाले धोकाधडीले जसरी पनि आजीविका चलाउँथ्यो, आफ्नो परिवारलाई पाल्दथ्यो अनि अन्य मानिसहरूलाई यातयामास देहिनः, अरू अरू मानिसहरूलाई जहाँ पायो जसरी पायो जुन पूर्वक अर्काको नोक्सानी होस्, पीडा होस्, यस्तै कार्य गर्ने गर्दथ्यो। अब यहाँ सम्झँदै जानु होला है, कथा सुन्दै जानु होला है अजामिलको। यो कन्नौजमा बस्नेवाला यो अजामिल ब्राह्मण हो। कहीँ यसो नहोस् कि यस प्रकारको सबै कुराकानी हामीहरूका साथै मिलोस्, फेरि आफूले हामीमा यो कुरा मिल्दछ भन्ने कसैले मान्दैन कथा सुन्ने बेला। तर यसो गर्ने बेलामा हामी कसरी आफ्नो परिवारलाई पालन पोषण गरिरहेका छौँ, चोरेर ढाँटेर त गरिरहेका छैनौँ, यसमा हेर्नुपर्छ। यदि छैन, आफ्नो स्वच्छ आजीविका छ भने यो अजामिल हामी होइन, होइन भने आफैलाई त्यसका स्थानमा त्यो पात्रान्तर गरिदिनुहोस् के, त्यो अजामिलको ठाउँमा आफूलाई ल्याएर हेर्नु, कहीँ म त यस्तो होइन, यस प्रकारले आजीविका चलाइरहेको त छैन, हैन? यो चिन्तन गर्नुपर्छ कथाहरूमा, हैन? पात्रको अन्तर गरेर यो चिन्तन गर्ने। यस प्रकार चिन्तन गर्यो भने फेरि आफूमा कथाहरूलाई घटाएर हामी आफूले चिन्तन विचार विमर्श गर्न सक्छौँ है। त यहाँनिर यस प्रकारको अजामिल अत्यन्त निन्दनीय वृत्तिको आधारमा यही वृत्तिको सहारा लिएर आफ्नो कुटुम्बको पेट भर्ने अनि अन्य प्राणीहरूलाई सताउने यस प्रकारको कार्य गर्ने गर्दथ्यो। अब 23वां श्लोकलाई हेर्नुहोस् है। एवं निवसतस्तस्य लालयानस्य तत्सुतान् कालोत्यगान् महान राजन् नष्टाशीत्यायुषः समा। राजन भनेको छ है दोस्रो लाइनमा। राजन, राजन भन्नाले यहाँ सुखदेवजी महाराज राजा परीक्षितलाई यो संवाद सुनाइरहेका बेलामा भन्दै हुनुहुन्छ कि हे राजा परीक्षित, यस प्रकार ती दासीबाट उत्पन्न भएका सन्तानहरूको पालन गर्दै रह अनि अब बुढो बुढो पनि हुँदै आएको थियो। बुढो बुढो भन्दाखेरि कति वर्षको? 80 भन्दा माथिको, 90 पुग्नै आएछ है। यदि वर्षको भएको थियो, तर पनि दुष्ट वृत्ति आफ्नो छोडेन। यसैलाई हेर्नुहोस् के भन्छ यो श्लोकले। एवं निवसतः, यस प्रकार रहेको बसेको आफ्नो आजीविका चलाएको, तस्य त्यस अजामिलको लालयानस्य तत्सुतान, यस प्रकार से लालयानस्य लालन पालन पोषण गर्ने वाला अस्य तत्सुतान, तत्सुतान ती दासीबाट उत्पन्न भएका छोराहरूको लालन पालन गर्दा गर्दै, हैन, समय गएको कहाँ थाहा पाइन्छ र भन्नुहोस् त। अब हिजो अस्ति हामी कहिले झोला पिठीमा हालेर विद्यालयमा पढ्न जान्थ्यौँ, फेरि नोकरीको लागि यताउता गयौँ, आफ्नो आजीविका गयौँ। जसरी गए पनि आफ्नो युवा अवस्थालाई हामी अहिले पनि सम्झिरहेका हुन्छौँ, आफूलाई युवकै मानिरहेका हुन्छौँ। यो अवस्थामा जाँदा जाँदा कब आफ्नो कार्यबाट पनि घरमा आइपुग्यौँ, मुखमा शरीरमा चारैतिर त्यो झुर्रीहरू भन्छ नि, च्याउरी पर्न लागेको, अनि आफूलाई अझ पनि हामी के देख्छौँ, त्यो कहीँ युवा अवस्थामा नै पुगेको। अब यो आफ्नो छोरा, छोराका साथमा छोरी, सन्तान, बुहारी, त्यसपछि नाति नातिना हुँदै यिनीहरूको पालन पोषण गर्दै तत्सुतान त्यो दासीबाट उत्पन्न भएका सन्ततिहरूको पालन पोषण गर्दै कालो अति अगाध, अति अगाध एकदमै ज्यादै बितेर गयो। कस्तो यो काल थियो, महान धेरै महत्त्वपूर्ण जो समय थियो त्यो बितेर गयो। राजन कति वर्षको भयो अजामिल? अष्टाशीति आयुषः समा, अष्ट अशीति आयुषः समा। त्यसको आयु अष्ट भन्नाले 8, अशीति भन्नाले 80, अष्टाशीति भन्नाले अष्ट अशीति भन्नाले कति भयो? 8 र 80 88 है त। ल ल अजामिल बाबा आयुष समाह, समाह वर्षहरू, समा भन्नाले यदि संवत्सर बितेका, समा भन्नाले वर्ष सम्झनुहोस्, आयुष भन्नाले उसको आयु उमेर सम्झनुहोस्। अष्ट अशीति भन्नाले 88 वर्षको आयुको भएछ। त यसमा अब अजामिल 88 वर्षको भयो। उसको आयुको धेरै समय व्यतीत भयो। त यहाँनिर जीवनको महत्त्वपूर्ण काल बितेर गएको छ, तर त्यो सबै 88 वर्षको हुँदासम्म अहिलेको समाजमा त यस्तो छ, 88 वर्ष भनेको त कल्पनै होला है। 80 पुगेमा हजुरको पूर्ण आयु भइहाल्यो। 80 पारवाला सब बोनसवाला छन् जति हजुरहरू हुनुहुन्छ। फेरि यसमा 80 पारवाला पनि धेरै छैनन् है, कमकमै छन्, चिन्ता नगर्नु। अनि 80 पार भयो कि बोनस सम्झनुहोस् है आफ्नो जीवनलाई। भगवानले खुब माया मानेको रहेछ हजुरलाई, अनि भगवानले हजुरका हातबाट यो समाजलाई धेरै सेवा गराउनु रहेछ। त्यसैले 80 पार पनि तन्दुरुस्त भएर स्वाध्याय हजुरहरू गरिराख्नु भएको छ। जो 80 का नजिक पुग्नु भएको छ भगवानलाई धन्यवाद दिनुहोस्, भगवानको पूजा आजा गर्नुहोस्। हे प्रभु, हजुरको कृपाले हामीले यो अवस्थामा यहाँ पुग्यौँ, अहिलेसम्म हामीलाई जीवित राखिस्, हामीलाई दाना पानी दिइरहेको छ, तेरो लाख लाख शुक्रिया धन्यवाद भन्नुहोस् है। जो 80 का नजिक पुग्दै हुनुहुन्छ। अनि जो पुगिसक्नु भएको छ खुसी मनाउनुहोस्, यज्ञ मनाउनुहोस्, हवन गर्नुहोस्, हैन। त यस प्रकारको यो आयुका बारेमा सम्झनुहोस्। नभए 100 वर्ष परम आयु हो नि मानवको। अब 100 वर्षसम्म अहिले कहाँ बाँचेका छन् र? चारैतिर प्रदूषण छ, अनेक प्रकारका रोग आदि व्याधिले मानिस ग्रस्त छ। त्यसैले जहिले पनि मैले 80 माथिका व्यक्तिलाई देख्छु त बडा हृदयमा प्रसन्नता हुन्छ। अब मेरा साथ त 80 माथिवाला धनसिंह बडालजी हुनुहुन्छ, मेरा मार्गदर्शक। अनि उहाँ यति स्वस्थ, यति कार्यक्रम, प्रत्येक कार्यक्रम उहाँ उपस्थित हुनु भएन भने सबैलाई अप्ठ्यारो भइहाल्छ। अब के गर्ने, कसो गर्ने, सबैले मुख हेर्ने कसको, अरू सबै बसिरहे पनि सबैले इन्जिनियर बडालजीको मुख हेर्छन्, अब यिनले काम गरिदेलान् भन्ने, हैन। अनि उहाँले तदारुकताका साथ गर्नु पनि हुन्छ। ल, उहाँलाई धेरै धेरै धन्यवाद। यो रामनवमीका अवसरमा भगवान रामको सानिध्यता प्राप्त होस्, खुब सेवा गर्न मन लागोस्, रामप्रति प्रीति बढ्दै जाओस् यहाँहरू सबैको, अरू अरू पनि जो यस्ता उमेरलाई प्राप्त गर्नुभएको छ। तर अजामिल जस्तो जीवनले के गर्नु, यस्तो 80 वर्षले के गर्नु, जहाँ न धर्म छ न जहाँ कुनै कर्म छैन। त अजामिलका बारेमा यहाँ बताइयो कति वर्षको भए अजामिल? 88 वर्षको भयो। अनि कहीँ पनि न सत्कर्म गर्नु छ, न केही राम्रा कर्म गर्नु छ, न पूजापाठ गर्नु छ, न आफ्ना चित्तलाई एकाग्र गर्नु छ। त यो अवस्थामा 24वां श्लोक हेरौँ। तस्य प्रवयसः पुत्रा दश तेषां तु यो वमः बालो नारायणो नाम्ना पित्रोश्च दयितो भृशम्। अब 88 वर्षको भइसकेपछि हजुरले आफै बुझ्नुहुन्छ उमेर बढ्दै गइरहेको छ। अनि अजामिलको त्यहाँ घरमा 10वटा छोराहरू भए। सबभन्दा कान्छो छोराको नाम चाहिँ सन्यासीहरू आएर उसको नाम चाहिँ यसको यसैका द्वारा भलो होस् भनेर नारायण नाम राखिदिए। अनि अब के हो भने अरू छोराहरू भन्दा पनि आमा बुवाका लागि कान्छो छोरा ज्यादा प्यारो हुन्छ भन्छन् है। अब कस्तो भयो हजुरहरूले सोच्नु भएको छ, देख्नु भएको छ, हजुरहरूले जान्नु होला भाइ है। त जसका दुई तीनवटा सन्तान छन्, अब उहाँले विचार गर्नु होला कान्छोवाला छोरा प्यारो हुन्छ कि हुँदैन। अब गुणैले हुन्छ होला नि त होइन, गुण राम्रा भए राम्रो हुन्छ होला, गुण राम्रा भएनन् भने हुने कुरा भएन। तथापि अजामिलको कुरा गर्दैछौँ। अजामिलका 10वटा छोरा मध्ये सबभन्दा कान्छा छोराको नाम नारायण थियो अनि माता पिता दुवैलाई ज्यादै प्रिय थियो। एकदमै ज्यादा प्रिय भएको नारायण नाम गरेको यो 10वां पुत्र थियो। शब्द अर्थ हेरौँ। तस्य प्रवयसः पुत्रा, तस्य त्यो अजामिलका, प्रवयसः कस्तो हो? अब अगाडि अगाडि बढ्दै गएको वयसः उमेरवाला, अर्थात् सिधा भाषामा भनेको बढ्दै गएको उमेर भन्नाले बुढो भएको भन्नुपर्छ है। कस्तो बुढो भएको त्यो अजामिलका पुत्रा दश, दसवटा छोराहरू थिए। तेषां तु यो वमः, तेषां तु 10वटा छोराहरूमध्ये तु त यो अवमः, यह अवम जुन छोरा अवमः सबभन्दा कान्छो थियो त्यसको नाम बालो, त्यस बालकको नाम हैन, या बालो भन्नाले यहाँ त्यस छोराको नाम के थियो? नारायणो नाम्ना। सबभन्दा कान्छो छोराको नाम नारायण राखियो। अनि यस प्रकारको यो सबभन्दा कान्छो छोरा, अनि त्यो पनि बुढेसकालको छोरा। पित्रोश्च दयितो भृशम, पित्रोश्च माता पिता दुवैका लागि भृशम भन्नाले एकदमै ज्यादा, दयितः भन्नाले एकदमै ज्यादा प्यारो थियो। त कान्छो छोरा नारायण, दसौँ पुत्र नारायण, अनि अजामिल र उसको पत्नीको त्यो सबभन्दा ज्यादा प्रिय थियो। ठिक छ, अब अर्को श्लोक हेरौँ है त। कतिमा श्लोकमा पुग्यौँ हामी? हामी पुग्यौँ 25मा श्लोकमा। सबद्ध हृदयस्तस्मिन् नर्भके कलभाषिणी निरीक्षमाणस्तल्लीलां मुमुदे जरठो भृशम। अब आफू त एक किसिमले बुढो भइसकेको थियो, अनि यस्तामा उत्पन्न भएको दसौँ पुत्र अब मिठो मिठो बोली बोल्ने, तोती तोती बोली बोल्ने, अनि बुढो अजामिलले आफ्नो छोरालाई खेलेको हेरिरहने, आनन्दित हुने, आफ्नै छोरामा बडा मस्त रह्यो। अनि यो मस्तीको नाम के हो? अध्यात्मका भाषामा यही मस्तीको नाम, आफ्नो छोराप्रति खुब ज्यादा मग्न भएको नाम के हो? यसैलाई आसक्ति भन्दछन्, हैन? अर्थात् अजामिल आफ्ना कान्छा छोराप्रति एकदमै ज्यादा आसक्त रहेको थियो, खुब ज्यादा आसक्ति त्यसमा थियो, त्यसैलाई हेरिरहन्थ्यो, त्यसैको बोली सुनिरहन्थ्यो, अनि त्यसैको बाललीलालाई हेरिरहन्थ्यो, बाल क्रीडा भनौँ है। सबद्ध हृदय प्रारम्भ केबाट गर्यो हेर्नुहोस् त। स भन्नाले त्यो अजामिल जसको बद्ध हृदय, जसको मन, जसको हृदय बाँधिसकिएको थियो, जसको मन नारायणमा बाँधिएको थियो, नारायण भन्नाले छोरामा, कान्छो छोरामा बाँधिएको थियो, जसको मन आसक्त भएको थियो। तस्मिन अर्भके, अर्भक भन्छ सानो बालकलाई, शिशु बालकलाई अर्भक भन्छ है। त्यो कान्छो सबभन्दा प्यारो बालकमा मन ज्यादै आसक्त भएका कारणले, अनि त्यो मन ज्यादा आसक्ति हुने बेलामा त्यसमा अझ ज्यादा मन रमाउँछ जब बच्चाले मिठो मिठो बोली बोल्छन्, तोते तोते बोली बोल्छन्। कलभाषिणी, त्यो बालक कल भन्नाले सुन्दर भाषिणी बोली बोल्ने हुनाले त्यसैलाई निरीक्षमाण, त्यसैलाई हेरेर बसिरहन्थ्यो।
तल्लीलाम मुमुदे, त्यो बालकले गरिरहनेवाला लीलालाई, बालकले गरिरहनेवाला क्रीडालाई, त्यसैलाई देखेर मुमुदे, त्यो अजामिल नाम गरेको त्यो ब्राह्मण मुमुदे, एकदमै ज्यादा मुदको अर्थ हुन्छ आनन्दित हुने, प्रसन्न हुने, मुमुदे आनन्दित हुन्थ्यो। जरठो भृशम, जरठ भृशम एकदमै ज्यादा जरठ भएको, बुढो भएको त्यो अजामिल छोराको क्रीडालाई हेरेर एकदमै ज्यादै आनन्दित हुन्थ्यो। यस प्रकार अब छोरामा नै जसले आफ्नो मनलाई बाँधिदिएको छ, यस प्रकार अब यसो हुन्छ, जति बुढो हुँदै गयो त्यति ज्यादा आसक्ति बढ्दै जान्छ भनेर भन्छन्। अब यही अवस्था अजामिलको पनि भयो। कान्छो छोरामा हृदय आसक्त भयो, त्यसैले बोलेको सुनिरहने, त्यसैले खेलिरहेको हेरिरहने, यस प्रकार अजामिल आनन्दित थियो। भुञ्जानः प्रपिबन् खादन् बालक स्नेहयन्त्रितः भोजयन पाययन् मूढो न वेदागतमन्तकम्। अनि अब नारायणका साथमा, कान्छो छोराका साथमा यदि स्नेह बढ्दै गयो, आफूले खाँदा खाँदै पनि बच्चालाई खुवाउने, आफूले पानी पिरह्यो भने त्यसलाई पनि पियाउने, अनि यस प्रकारले बच्चाका साथमा रमाउँदै रमाउँदै अझ पनि केही वर्ष बिते। 88 वर्षको त पहिल्यै थियो, अझ यो समय बित्दै गयो, समय बितेको थाहा नै पाएन। भुञ्जानः प्रपिबन्, भुञ्जानः, भुञ्जानः खाँदै गरेको, प्रपिबन कुनै द्रव्य कुनै तरल पदार्थलाई पिउँदै गरेको, खादन चपाउँदै गरेको, बालक स्नेह यन्त्रितः, बालकलाई पनि स्नेह यन्त्रित, त्यसको मायामा बाँधिएको त्यो मूर्ख अजामिलले आफूले खाँदै पिउँदै चपाउँदै गरिरहेका बेलामा बालकलाई पनि स्नेह यन्त्रित भोजयन पाययन मूढो, त्यो मूढ अजामिल त्यो शिशुलाई पनि सँगसँगै खुवाउने सँगसँगै पिलाउँदै रहने यस प्रकारको मूढ शब्द दिएको छ। अज्ञानी ब्राह्मण भएर पनि त्यो अजामिल न वेद आगतम अन्तकम, अन्तकम आगतम न वेद, अन्तक भन्नाले काल आएको पनि न वेद, त्यसले थाहै पाएन। अनि उमेर बित्दै गएपछि काल त आउला नि एक दिन, काल आउँदैन मलाई त कालले लाँदैन भन्ने त हुँदैन नि। अब उमेर बढ्दै बढ्दै गएपछि एउटा शङ्कराचार्यजी महाराजले भन्थे, जब दाँत टुट्दै गएर यी खस्न थाल्छन्, केशहरू फुल्दै गएर सेता हुँदै जान्छन्, अनि कमर चाहिँ अलिकति झुक्दै गयो, लट्ठी टेक्ने दिनहरू आए भनेपछि सम्झनुहोस् अब यसका साथमै कालले पनि आवाहन गरेको छ, अब काल आउनेवाला छ, आफ्नो मनलाई भगवानमा केन्द्रित गर, तर मान्दैन नि त। त्यहाँ पनि आशाको पिण्ड जो छ त्यो छुटेको हुँदैन। तदपि न मुञ्चति आशा पिण्डम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। अनि त्यो मृत्युको जस्तो अवस्थामा आइपुगे पनि त्यसले छोड्दैन। तर कुनै पनि अवस्थामा त यो सङ्केत हो भनेर भन्नुहुन्थ्यो शङ्कराचार्यजी महाराजले आफ्नो चरपट पञ्जरीका स्तोत्रमा।
पढ्नु होला कहिले कहीँ चर्पट पञ्जरिका पनि, नभए कहिले संयोग मिल्यो भने अलगबाट पनि हजुरहरूलाई चर्पट पञ्जरिका पढाउँला, बडा राम्रो छ। हजुरले यो सुन्नु होला भनेपछि, त्यसको भावमा बग्नु होला भनेपछि आनन्द आउला है त। यो नाम याद राख्नु होला है। के नाम? नामै बिर्सनु भयो अहिले भनेको, खै लेखिराख्नुहोस् एक कुनामा, के चर्पट पञ्जरिका है। चर्पट पञ्जरिका यो कसले लेख्नु भएको हो? शङ्कराचार्यजी महाराजले बहुत बढिया कुरा लेख्नु भएको छ। एक किसिमले हेर्ने हो भने यो चर्पट पञ्जरिका स्तोत्र जो छ यो एक किसिमले वेदान्तको सार छ। यसमा के छ? हुन त स्तोत्र हो, तर वेदान्तको सार छ, वेदान्तका रहस्यहरू यसमा रहेका छन्। त यसमा यही छ कि भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते प्राप्ते सन्निहिते काले प्राप्ते सन्निहिते काले नहि नहि रक्ष्यति डुक्रिय करणे। किताबका त्यो व्याकरणका सूत्रहरू रटेर त्यो बुढेसकालमा त्यहाँ केही काम लाग्दैन, भगवानको नाम लिनुहोस् हैन। अन्तिममा बेलामा अब ज्यादा वर्ण विन्यासमा, ज्यादा आफ्नो बोली सुधार्नमा, अलिकतिमा मेरो व्याकरण सुधारौँ कि मेरो ग्रामर सुधारौँ कि, अरे यो धन्दामा ज्यादा आफ्नो लाग्नु। अब त के हो? भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते है। यो चर्चा गरौँला कहिले, मलाई बडा आनन्द आउँछ। कति 20औं वर्ष पहिले यो पढेको, अब 20औं के 30औं 40औं वर्ष पहिले पढेको, अनि स्मरण आउँछ। धेरै राम्रो छ, हजुरहरूले ध्यान राख्नुहोला। कहिले 2-4 दिनमा, 2-4 दिन 5-7 दिन एक हप्ता यसका लागि अलगबाट समय चाहिन्छ। यस्तो समय भयो भने अब भागवतमा त मिसाउन मिलेन हैन, तर कहीँ समय मिल्यो भने एक हप्ताको अतिरिक्त कुरा गर्न सकियो भने यो चर्पट पञ्जरिका स्तोत्रलाई पढौँला है त। ल, अब यहाँनिर मृत्यु उपस्थित भयो। मृत्यु उपस्थित भएर पनि उसले थाहा पाएन, अर्थात् अन्तिम समय आयो, काल आएको उसले थाहै पाएन। त मैले भनिरहेको थिएँ, जब यो शरीरमा आधि व्याधि आउन थाल्छन्, अनेक प्रकारका विकारहरू आउन थाल्छन्, यसलाई के सम्झनु पर्यो भने अब यो कालले आमन्त्रित गरिरहेको छ। डराउनु भएन है। धेरै मान्छे काल भन्ने बित्तिकै, मृत्यु भन्ने बित्तिकै ओहो यसको कुरा नगर, कुरा नगर भन्छन्। अरे अन्तिम समय अब कुरा नगरी कब गर्ने कुरा है, होइन त? ल भन्नुहोस् त, अब कुरा नगरी कुरा कब गर्ने? कुरा त गर्ने हो, नित्य प्रति गर्ने हो, यसको चिन्तन गर्ने हो। मृत्युलाई सामान्य राखेर अहिलेसम्म जति गरियो पाप कर्महरू सब गरियो, सब घरमा सामग्रीहरू एकत्रित गर्न अनेक प्रकारका पाप दुराचार गरियो। अब मनमा के सङ्कल्प गर्नु पर्यो? अबदेखि मैले कुनै अधर्म गर्दिन, पाप कर्म गर्दिन, असत्य बोल्दिन, झुटो बोल्दिन, अर्कालाई ढाँट्दिन, रिस राग गर्दिन, क्रोध गर्दिन। अब म सबका साथमा प्रेमका साथमा म रहन्छु अनि भगवानको नाम स्मरण गरिरहन्छु। अब त यो समय हो नि, यसरी एउटा अभ्यास गर्दै जानुहोस् है त। ल, अब यहाँनिर 26 नम्बरलाई हेर्नुहोस् है। भुञ्जानः प्रपिदन, यो त पढ्यौँ क्यारे होइन? ल पढिहालौँ त। भुञ्जानः प्रपिबन् खादन् बालक स्नेहयन्त्रितः भोजयन् पाययन् मूढो न वेदागतमन्तकम्। त्यो अज्ञानी अजामिलले अन्तकम आगतम न वेद, अन्तिम शब्द दिएको छ हेर्नुहोस् त 26 को, अन्तकम आगतम न वेद।
त्यसले अन्तकम भन्नाले यो जीवनलाई अन्त गर्नेवाला काल आगतम आएको पनि न वेद त्यसले थाहा नै पाएन। त उसले बालकका प्रतिको जो प्रेम थियो त्यही बालकैका प्रति प्रेम रह्यो। त्यसले अरू भगवान आदिको कुनै कर्म, कुनै पूजा, कुनै कीर्तन आदि त्यस प्रकार यो केही पनि उसका मनमा आएन। अनि त्यसले काललाई पनि बुझ्न सकेन। काल आइसक्यो, शिरमाथि चढिसक्यो। स एव वर्तमानो ज्ञो मृत्युकाल उपस्थिते मतिञ्चकार तनये बाले नारायण भए। अब यस प्रकार समय बिताइरहेको त्यो मूर्ख अजामिल मृत्युका समयमा अब मृत्यु आएपछि अनि नारायणमा नै बुद्धि गयो हैन। अन्तिममा अब के गयो, नारायण बालकमा बुद्धि गयो। हालाकि सिधै भगवानको कुरा त होइन, तर बालकमा ज्यादै बुद्धि गएका कारणले जुन बेला पनि नारायणकै नाम लिइरहन्थ्यो। नारायण भन्नाले यहाँ आफ्नो छोराको नाम सम्झना गर्न लाग्यो। त्यो हेर्नुहोस्, यसैलाई हेर, स एवं वर्तमानो अज्ञ, अज्ञ त्यो मूर्ख, स एवं वर्तमान यस प्रकारले वर्तमान स्थित रहँदै यस प्रकारले आफ्नो समयलाई बिताइरहेको अज्ञ त्यो मूर्खले मृत्युकाल उपस्थित, जब मृत्युको समय उपस्थित भएपछि त्यसले के गर्न लाग्यो भने अब त अरू कुरा नसम्झिकन कान्छो छोराका बारेमा मात्रै चिन्तन गर्न लाग्यो। मतिम चकार तनये, आफ्नो सारा मति अब यसको के होला, मेरो मृत्यु भयो भने यो बालकको उद्धार कसरी होला, यो बालकको आजीविका कसरी चल्ला। मतिम चकार आफ्नो बुद्धिलाई चकार बनायो, त्यसैका बारेमा सोच्न लाग्यो। कसका बारेमा? तनये बाले, त्यो बालक छोराका बारेमा आफ्नो विचार गर्न लाग्यो। अनि नारायण भए, जसको नारायण नाम थियो, यस प्रकारका पुत्रका बारेमा नै सोच्न थाल्यो। अब जुन बेला पनि मेरो छोराको के होला हैन, अरू त के भन्ने भएन, मृत्युको समय आयो, अब त्यसैको आजीविका आदिका बारेमा सोच्न लाग्यो, यानि कि त्यही बालकको सम्झना गर्न लाग्यो। हजुरहरूलाई थाहा छ नि, जसरी राजा जडभरतले वनमा गएका बेलामा आफ्ना अन्तिम समयमा कसको स्मरण गरे? मृग शावकको हैन, मृगका बच्चाको, शिशु मृगको जसरी सम्झना गर्दै अन्तिममा त्यही रूपमा गए, त यो अजामिल आफ्नो बालकको रूपमा, बालकको नाममा त्यसैमा आसक्त भएर रात दिन नारायण नारायण यस प्रकारले चिन्तन गर्न लाग्यो। मेरो छोरा कहाँ गयो, मेरो छोरा कहाँ गयो। अब छोराको ठाउँमा नारायण भन्नु त मेरो नारायण कहाँ गयो, मेरो नारायण, ए नारायण कहाँ गइस्, यहाँ आइजा मेरै नजिक र आफ्नो बोली बोल, आफ्नो मिठो मिठो तोते बोलीले मेरै नजिक रहेर मलाई आनन्दित तुल्याऊ। त जसरी पनि भए पनि त्यो नारायण नारायणकै ध्यानमा रहन लाग्यो। यसै बीचमा 28 र 29 वाला यो श्लोक एकै हो, तर पनि हामी अलग अलग पढौँ है त। सपाशहस्तास्त्रीन् दृष्ट्वा पुरुषान् वृषदारुणान् वक्रतुण्डानुर्ध्वरोम्ण आत्मानं नेतुमागता। अब यसै बेलामा अब भन्छौँ नि हामीले, आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हैन, हरिको भजन कहिले गरेन।
आज आज भोलि भोलि भन्दा भन्दै यो सारा जीवन बितिसकेको हुन्छ। अनि यसै बेलामा ती यमदूतहरूको यहाँ वर्णन गरिएको छ। स भन्नाले त्यो अजामिलले के देख्छ? पाशहस्तान् स्त्रीन् दृष्ट्वा, पाशहस्त हातमा डोरी समातेका, पाशहस्ता हातमा पासो समातेका या डोरी समातेका, त्रीन् दृष्ट्वा पुरुषान्, त्रीन् पुरुषान् दृष्ट्वा कस्तो देखे? तीनवटा पुरुषहरूलाई देखे, हातमा डोरी समातेका छन्। अनि यो यमदूतहरूको दर्शन सबैको हुँदैन, जसको अन्तिम समय आएको छ उसैलाई यमदूतहरूको दर्शन हुन्छ। कस्ता छन् ती? वृषदारुणान, वृष एकदमै ज्यादा दारुण, दारुण भन्नाले डर लाग्नेवाला, देख्दैमा डर लाग्ने खालका यस प्रकारका तीनवटा पुरुषहरूलाई अजामिलले देखे अनि हातमा पासो समातेका थिए, डोरी समातेका थिए। यसो भनिन्छ हो, यो शरीरबाट जब जीव निस्कन्छ अनि त्यो जीवलाई यातनाको शरीर प्राप्त हुन्छ। त्यो यातनाको शरीर प्राप्त भएको त्यो अदृश्य यातनाको शरीरलाई यमका दूतहरू आफ्नो डोरीमा बाँधेर लगेर जान्छन्। अनि जहाँ जहाँ जे जे जस्तो जस्तो यातना दिनुपर्ने हो त्यस्तै यातना दिन्छन्। नभए यही शरीरलाई डोरी बाँधेर लान्छन् भन्ने चाहिँ होइन है। यसपछि एउटा यातना शरीर बन्दछ। यो जीव, यी इन्द्रियहरू, यी प्राण आदि यो सबै सूक्ष्म शरीर मिलेर एकदमै अति सूक्ष्म शरीरको अदृश्य एउटा यातना शरीर बन्दछ। त्यसलाई यमका दूतहरू लिएर जान्छन्। ठिक छ महाराज। ल अब यसैलाई हेरौँ है त। सपाशहस्तान् त्रीन् दृष्ट्वा, तीनवटा डोरी हातमा लिएका पुरुषान दृष्ट्वा, पुरुषहरूलाई देखेर, कस्ता पुरुष? भृशदारुण, एकदमै ज्यादै डर लाग्दा हैन, भृशदारुणान ज्यादा एकदमै डर लाग्ने खालका यस प्रकारका दारुण कठिन हैन, दारुण कठिन डर लाग्ने खालका भयंकर भन्दा पनि हुन्छ, यस प्रकारका पुरुषहरूलाई देखेर। अनि कस्ता? वक्रतुण्डान ऊर्ध्वरोम्ण आत्मानं नेतुमागता। कस्ता छन् ती? वक्रतुण्डान, तुण्ड भनेको मुख भन्छ है, मुख, यो मुखको भाग, अगाडिको भाग, यो कस्तो छ? अलिकति टेढो भएको है। वक्रतुण्डान वर्णन पनि कस्तो गरे, अलिकति मुख टेढो भएको, या यसलाई भनौँ न बाङ्गो मुख भएको। ऊर्ध्वरोम्ण, ऊर्ध्व माने उठेका, ठाडा भएका, रोम्ण भन्नाले रौँहरू, अनि उनीहरूका जिउमा शरीरमा रौँ कस्तो छ भनेपछि ठाडा भएका छन्। अब यी के गरिरहेका छन्? यी तीन पुरुष एकदम डर लाग्दा टेढा मुखवाला, हातमा डोरी समातेर कता आएका, किन आएका? अब उसले बुझ्यो, के बुझ्यो? आत्मानं नेतुम आगता। यसले सम्झ्यो कि आत्मानं मलाई, आफूलाई, नेतुम आगतम। अब नेतुम भन्नाले यो लिनका लागि, यी मलाई लिनका लागि आगता, यस प्रकारले आएका तीनवटा डर लाग्दा पुरुषहरूलाई अजामिलले देख्यो हैन। अब पहिले त देख्नैमा डर लाग्दा, पछि हातमा डोरी समातेका त्यो कल्पनै गरेर भयभीत हुने मान्छे यो डोरीले मलाई बाँध्ने हुन्, अनि यसपछि यो किन आएका भनेर तर्क वितर्क गरिरहँदा यसमा उसले जब थाहा पायो मलाई नै लिन आएका हुन् त अझ ज्यादा ज्यादा डरायो हैन। डराउने कुरा पनि त भयो हैन।
त ज्यादा डरायो। दूरे क्रीडनकासक्तं पुत्रं नारायण प्लावितेन स्वरेणोच्चै राजुहावा कुले इन्द्रियः। जब उसलाई भयो कि यी मलाई नै लिन आएका हुन्, यो सम्झने बित्तिकै अजामिलले देख्यो कि मेरो यो बाबु त, मेरो छोरा त टाढा आफ्नो खेल खेल्नमा मस्त रहेको छ, मैले मेरो छोरालाई बोलाउनु पर्यो। अनि एकदमै लामो उच्चारणका साथमा अब अन्तिम यो बेला आयो, जति जोर हुन सक्छ त्यति जोरले म चिच्याउँ, जोरले कराउँ। अनि नारायण गरेर जति जोरले हुन सक्थ्यो त्यति जोरले त्यसले आवाज लगाउँछ। यदि कुरा त बुझ्नुभयो होइन? अनि अन्तिममा आफ्नो छोरालाई बोलाउन जोरले जसो हुन्छ नि, हजुरको जीवनमा पनि यो एकदमै जोरले चिच्याएको, मानौ यस्तो कि मेरो अब यो जीवन यहीँ समाप्त भयो भन्नेवाला अवस्था कुनै बेला आयो भने त्यस बेला मानिसले जोरले चिच्याउँछ रे, हो। एकदमै यस्तो कहिले भएको छ यस्तो होइन? यो कहिले भएको छ भने हजुरलाई थाहा होला। म यस्तो सानै छँदा अगाडिपट्टि मैले टर्च समातेर गइरहेको थिएँ, अनि एक पहाडमा, अनि धेरै पहिलेको कुरा, एक हातमा लोटा, अरे आफ्नो अर्को कोठा अर्को ठाउँमा थियो, त्यही गएको त माथि सिँढीमाथि एउटा कुकुर लुकेको रहेछ, तलदेखि बाघले लखेट्दै आएको रहेछ, अलि जङ्गल साइडमा थियो। अनि म पनि त्यतै गइरहेको, तलदेखि बाघले माथि हेरेर त्यो कुकुरलाई वेट गरिरहेको, म पनि ठिक्क त्यो कर्नरमा पुगेको। अब एक हातमा लोटा छ, एक हातमा टर्च छ, अगाडि बाघ छ है। अनि यति जोरले मैले कराएँ, अब त्यहाँनिर ए गरेर हुन्छ नि, अब यहाँ त्यस्तो गर्नु त भएन है, ए गरे अब त्यो आफ्नो सुधबुधै गयो, त्यो लोटा पनि कहाँ त्यहीँ खस्यो, टर्च चाहिँ हातबाट छुटेन। अनि जोरले चिच्याएको, अनि अर्को त्यो त्यहाँबाट अब बाघै तलासमा पर्यो, त्यहाँबाट त्यो सानसाना खेतहरू हुन्छ नि पहाडमा त, यहाँ मधेसको जस्तो होइन, करिब करिब 6-7 वटा त्यो खेतको तल गएर त्यो मकैको बारी थियो, त्यहाँ गएर बाघले जम्प गरेछ। त्यहाँदेखि यति जोरले म चाहिँ अनि अर्को दिन चाहिँ अब त्यस दिन त कोही आएन त्यहाँनिर है। अनि अर्को दिन टाढा टाढा डाँडा पारीबाट पनि मान्छेहरू, अरे हिजो त्यो जोरले को कराएको हो राति भनेर कुरा गरेको चाहिँ फेरि यो एउटा अनुभव छ। त मृत्यु सन्निकट देखेपछि होइन, त्यस बेला मान्छेले अरू के गर्दैन, के गर्छ, जोरले एकदम आफ्ना पुरा शक्तिका साथमा जोर बेगले गर्छ। त यो मेरो पनि लगभग 38-40 वर्ष पहिलेको यो कुरा हो। यो किन यति एउटा अनुभव छ, अरू बाँकी त यस्तो जीवनमा कहिले केही कुनै कुरा आएन, तब त्यो सम्झना पनि आयो। यस प्रकारले अन्तिम बेला आइपरेको बेलामा व्यक्तिले आफ्नो पुरा सामर्थ्य लगाएर जोरले चिच्याउँछ। यसैको भावलाई यहाँ भन्दैछन्, यसलाई हेरौँ। दूरे क्रीडनकासक्तम, दूरे एकदमै टाढा अलिकति, क्रीडनकासक्तम खेलिरहेको, क्रीडनक आसक्तम आफ्नो खेलमा मस्त रहेको, पुत्रम नारायणाह्वयम्, आफ्नो छोरालाई देख्यो, नारायण नामको जो छोरा हो त्यसलाई देख्यो, अनि त्यसलाई बोलाउन प्लावितेन स्वरेण, यहाँ ध्यान दिनुस् है, प्लावितेन स्वरेण उच्चैः आजुहाव आकुल इन्द्रियः। प्लावितेन स्वरेण, अझ स्वर कस्तो? प्लावित स्वर। अब केही हजुरले पढ्नु भएको छ भनेपछि स्वरको उच्चारण कसरी हुन्छ? एउटा ह्रस्व स्वर हुन्छ, विचार गर्नुहोस् है, के स्वर हुन्छ? ह्रस्व स्वर हुन्छ। त्यसपछि अर्को स्वर कस्तो हुन्छ? दीर्घ स्वर हुन्छ है, यदि त हजुरले पढ्नु भएको छ। अनि एउटा तेस्रो स्वर पनि भनिन्छ, त्यसलाई प्लुत भनिन्छ, हैन? अब ह्रस्व स्वरमा एक मात्रा, एक यो ह्रस्व स्वर भयो, अनि दीर्घ स्वरमा दुई मात्रा, एक दुई यति समय लाग्छ। जसरी हजुरको आ, इ, उ, ए, ऐ, ओ, औ भन्छौँ नि हामी, यसमा कति समय लाग्यो? दुई मात्रा लाग्यो। यसपछि प्लुत हुन्छ, प्लुतमा तीन मात्रा र त्योभन्दा बढी, हैन? जसरी हजुरले ओम, हैन, ओम भन्छौँ नि, यसलाई यो प्लुत गरी भनिएको भनिन्छ है। ह्रस्वमा एक मात्रा, दीर्घमा दुई मात्रा, प्लुतमा तीन मात्रा, त्योभन्दा बढी, हैन? जसरी प्लुतको कुरा बताइयो ओम भने जस्तै। अब यो कुरालाई सम्झँदै यहाँनिर श्लोकलाई हेर्नुहोस्, प्लावितेन स्वरेण, एकदमै प्लावित स्वरको अर्थ के भयो? एकदमै ज्यादा लामो उच्चारण गरेर त्यसै लामो स्वरमा, अनि लामो स्वर पनि अनि यसका साथमा उच्चैः एकदमै चर्को आवाजले, जोरको आवाजले आजुहाव, आजुहाव उसले आफ्नो कान्छो छोरालाई नारायण नाम गरेकालाई आजुहाव बोलायो। अनि कस्तो भएको थियो? आकुलेन्द्रिय, आफ्ना इन्द्रियहरू आकुल भएका, व्याकुल भएका, नारायण भनेर है यस प्रकार बोलायो होला है, नारायण भनेर यस प्रकार जोरले बोलायो होला चर्को स्वरमा। अनि अब मलाई त लिन आए, आऊ आऊ छिटो आऊ मलाई बचाऊ भनेर यस प्रकारले नारायण शब्दको उच्चारण गरे। त यहाँनिर प्लुत स्वर प्लावितेन प्लुतत्वं नीतेन, यति कुरा यहाँनिर बुझिराख्नु। एकदमै जोरले प्लुत स्वरका साथमा उच्चैर आजुहाव, एकदमै जोरले उच्च स्वरले बोलाए। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। यहाँ पनि नारायण छ है। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। सम्पूर्ण भगवान श्री कृष्णमा यो स्वाध्यायलाई अर्पण गर्दै आज पुनश्च रामनवमीको यस पवित्र दिनको हार्दिक शुभकामना व्यक्त गर्दै आजको स्वाध्यायबाट बिदा हुन्छु। हरि ओम तत्सत्।